विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जाको पाकिस्तानको ब्रोड पिक हिमालमा आएको हिम पहिरोमा परी निधन भएको छ। बिहिबार 8047 मिटर अग्लो बोर्ड पिकमा आएको विनाशकारी हिम पहिरोमा पूर्जासँगै उनको टोलीमा अन्य 10 सदस्यहरूले पनि ज्यान गुमाएका हुन्। पूर्जाका भरपर्दा आरोहण सहयोगी एवं गाइडहरू पूर्वबहादुर गुरुङ युक्त र निमा शेर्पाको पनि सोही दुर्घटनामा मृत्यु भएको छ। शनिबार बिहान ड्रोन सर्वेक्षणका क्रममा क्याम्प 1 नजिकै 5वटा शवहरू फेला परेपछि उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको थियो। त्यसअघि नै 3वटा शव फेला परेका थिए। खराब मौसम र भौगोलिक कठिनाईका बावजुद मिङमा ग्याल्जे शेर्पा र शेरबाज खानको नेतृत्वमा रहेको भू उद्धार टोलीले घटनास्थलमा पुगेर मृतकहरूको पहिचान गरेको हो। पूर्व ब्रिटिश गोर्खा सैनिक समेत रहेका निर्मल पूर्जाले सन् 2019मा संसारका 8000 मिटर भन्दा अग्ला 14वटै हिमालहरू मात्र 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान कायम गरेका थिए। उनको यो साहसिक कार्य 14 Peaks Nothing is Impossible डकुमेन्टका रूपमा नेटफ्लिक्समा समेत निकै चर्चित छ। हिम पहिरोमा परेका मध्ये 3 जनाको शव शुक्रबार फेला परेको थियो। ओमानका नाधिरा अहमेद अब्दुल्लाह अली हार्थी, नेपालका पूर्वबहादुर गुरुङ र अमेरिकाका मालोरी गिसको शव शुक्रबार फेला परेको थियो। गोर्खा लाप्राका मृतक युक्ता गुरुङ समुदायबाट 10 पटक सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेर रेकर्ड नै राखे। सन् 2011मा 22 वर्षको उमेर छँदा पहिलो पटक सगरमाथा आरोहण गरेका उनले पछिल्लो पटक सन् 2026 मे 20मा सगरमाथाको सफल आरोहण गरेका थिए। गुरुङ 3 साता अघि केटु हिमाल चढ्नका लागि पाकिस्तान पुगेका थिए। 8000 मिटर उचाइका 14 मध्ये 2वटा हिमाल मात्र उनले आरोहण गर्न बाँकी रहेकोमा उनको सपना अधुरै रह्यो। बेपत्ता रहेकामा निर्मल पूर्जा, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिङडु शेर्पा र ग्यालु शेर्पा रहेका थिए। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपेडले आरोहणमा सहभागी अन्य सदस्यहरू पनि जीवित नरहेको जानकारी प्राप्त भएको जनाएको छ। कति चुनौतीपूर्ण छ बोर्ड पिक? 8047 मिटर अग्लो बोर्ड पिक विश्वकै खतरनाक मानिने केटु हिमाल भन्दा मात्र 8 किलोमिटरको दूरीमा छ। बाहिरबाट हेर्दा केटु वा अन्नपूर्ण जस्तो प्राविधिक रूपमा कठिन नदेखिए पनि यो हिमाल निकै कष्टपूर्ण र मानिन्छ। यसको मुख्य चुनौती 8035 मिटर उचाइमा रहेको फल्स पिक भ्रामक टाकुरा रहेको छ। अक्सिजनको कमी र अत्याधिक थकानका कारण धेरै आरोहीहरू यसैलाई मुख्य शिखर ठानेर भ्रमण गर्दछन्। तर वास्तविक चुचुरोमा पुग्न त्यहाँबाट थप 2 घण्टा दुवैतर्फ गहिरो भिर भएको साँगुरो धारमा सन्तुलन मिलाउँदै अघि बढ्नुपर्छ। साथै यहाँ अचानक चल्ने तीव्र चिसो हावा र हिम पहिरोको जोखिम पनि उच्च रहने गर्दछ। निर्मल पूर्जा निम्सदाईको आरोहण कीर्तिमानी। सगरमाथा आधार शिविरमा पुगेर आएपछि लोबुचे इस्ट चुचुरो चढेको मिति सन् 2012बाट जोड्दा निर्मल पूर्जाले हिमाल क्षेत्रको करियर सुरु गरेको 14 वर्ष पूरा भएको छ। पहिलो पटक उनी दोर्जी खत्री नामक गाइडसँग सगरमाथा क्षेत्रमा पुगेका थिए। उनले 8000 मिटर भन्दा माथिका हिमाल चढेको समय भने 12 वर्षको थियो। सन् 2014मा उनले आफूले बाल्यकालबाट म्याग्दीमा हुँदा प्रत्यक्ष देखेको एक विशाल हिमाल धौलागिरीको आरोहण गरेका थिए। सगरमाथा आधार शिविरमा सन् 2012मा पुगेका उनले पहिलो पटक आरोहण सन् 2016मा गरेका हुन्। त्यसको एक वर्षपछि बेलायती गोर्खा सैनिकको आरोहण दलमा फेरि आरोहण गरे। बेलायती सेनाको गोर्खा रेजिमेन्ट 6 वर्ष र विशेष नौसैनिक फौज स्पेशल बोट सर्भिसमा 10 वर्ष सेवा गरेका 43 वर्षीय निर्मल पूर्जा विश्व पर्वतारोहण क्षेत्रकै एक प्रसिद्ध शिखर व्यक्तित्व हुन्। उनले सन् 2019मा विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरेर प्रोजेक्ट पोसिबल मार्फत विश्व कीर्तिमान बनाएका थिए। सन् 2021मा उनले नेपाली टोलीको नेतृत्व गर्दै जाडोयाममा पहिलो पटक केटु हिमालको सफल आरोहण गरी इतिहास रचेका थिए। विश्वका सबै हिमाल समर र विन्टर दुवै सिजनमा आरोहण गरिसके पनि हिमाली आरोहण भएको दशकौं बितिसक्दा समेत त्यो रेकर्ड कसैले नबनाउँदा निर्मल पूर्जाको टोलीले बनाएको थियो। म्याग्दीदेखि विश्वसम्मको संघर्षपूर्ण यात्रा। निर्मल पूर्जाको जन्म 2043 साल साउन 9 गते म्याग्दीको दानामा भएको थियो। उनी 4 वर्षको हुँदा उनको परिवार।
परिवार बसाई सरेर चितवनको रामनगरमा पुगे भने त्यहीँबाट उनले विद्यालयको यात्रा सुरु गरे। 9 वर्षको हुँदा उनलाई टिबी रोग लाग्यो, पछि दम पनि। यी सबै सकसलाई जित्दै उनी सन् 2002मा बेलायती गोर्खा फौजमा भर्ना हुन असफल भए, तर सन् 2003मा गोर्खा फौजमा भर्ना भए भने सगरमाथा जस्तो हेप अरू आरोहणमा भोग्नु नपरेको उनको किताब बियोन्ड पोसिबलमा उल्लेख छ। त्यही भएर उनले आफ्नो किताबमा आफूलाई एन्टिबायोटिक मनुष्य भनेका छन्। गोर्खा फौजमा एकपटक असफल भएर दोस्रो प्रयासमा मात्रै सफल भएका पूर्जाले सन् 2009मा गोर्खा फौजको तर्फबाट पहिलो पटक स्पेशल फोर्समा आफूलाई सफल बनाए भने सन् 2022को सगरमाथा आरोहणले उनको गोर्खा सैनिकको मोहभन्दा हिमाल मोह बढायो र त्यहीँबाट हिमालको यात्रा सुरु भएको थियो। म्याग्दीको दानामा एक सामान्य मगर परिवारमा जन्मिएका उनले विश्वको चर्चित आरोही र माउन्ट केटुको ऐतिहासिक आरोही बन्ने परिचय बनाए। हिमाल आरोहणबाटै विश्वभर चर्चित बनेका पूर्जा अन्ततः हिमालकै काखमा अन्तिम सास फेरेर विदा भएका छन्।